विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले सार्क देशहरूले कोरोना विरुद्ध लड्न साझा रणनीति बनाउने बताएका छन्। भिडियो कन्फ्रेन्स मार्फत सार्क सदस्य देशका सरकार तथा राष्ट्र प्रमुखहरूले कोरोना भाइरसको संक्रमण रोकथामका लागि आफ्नो देशले गर्दै आएको र गर्नुपर्ने कामका विषयमा धारणा राख्नु भएको छ। त्यसपछि एकीकृत रणनीति योजना बनाइएको छ। यसअघि मोदीले सामाजिक सञ्जाल ट्विटर मार्फत सार्क सदस्य राष्ट्रहरूले कोरोना विरुद्धको लडाईँमा एकीकृत योजना बनाउन प्रस्ताव गर्नुभएको थियो। उहाँको यो प्रस्तावमा नेपाल सहित सबै सदस्य राष्ट्रहरूले सहमति जनाएका छन्। भिडियो कन्फ्रेन्समा सार्कको सदस्यमा नेपाल, भारत, पाकिस्तान, बंगलादेश, भुटान, मालदिप्स, श्रीलङ्का र अफगानिस्तान रहेका छन्। त्यस्तै चीनबाट सुरु भएको नोभल कोरोना भाइरस अर्थात् कोभिड-19 भाइरस संक्रमित सबैभन्दा बढी इटलीमा देखिएको छ। पछिल्लो तथ्याङ्क अनुसार इटलीमा 17,750 संक्रमित छन्, जबकि चीनमा 10,773 मात्रै संक्रमित छन्। चीनमा स्वास्थ्य लाभ गर्ने दर अत्याधिक भएपछि संक्रमितको संख्या घटेको हो। चीनमा कुल 80,844 संक्रमित मध्ये 66,912 जना निको भइसकेका छन्। इटलीमा 21,157 संक्रमित मध्ये जम्मा 1,966 जना निको भएका छन् भने 1,441 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। विश्व स्वास्थ्य संगठनले स्वास्थ्य महामारी घोषणा गरेको कोरोनाको संक्रमण देखिएका मध्ये 70,716 जना निको भइसकेका छन्। सबै देशमा गरेर 62,360 जनामा मात्रै कोरोनाको संक्रमण बाँकी रहेको छ। चीनमा 13,487 कोरोना संक्रमित छन्, जबकि त्यहाँ 80,000 भन्दा बढीमा संक्रमण देखिएको थियो। संक्रमित घट्दै गएपछि वुहानमा अस्थायी अस्पताल बन्द गरिएका छन्। पछिल्लो 24 घण्टामा चीनमा जम्मा 22 जनामा नयाँ संक्रमित देखिएको छ। छिमेकी राष्ट्र भारतमा समेत हालसम्म कोरोनाको कारण मृत्यु हुनेको संख्या 2 पुगेको छ। स्पेन र फ्रान्सले पनि आपतकालीन प्रतिबन्धको घोषणा गर्दै जमघट, हिँडडुल लगायतका कार्यमा प्रतिबन्ध लगाएका छन्। कोरोना कहलबाट बच्न इटलीले अवलम्बन गरेको उपाय पछ्याउँदै दुई ठूला युरोपियन मुलुकहरू स्पेन र फ्रान्सले पनि आपतकाल घोषणा गरेका हुन्। स्पेनले नागरिकहरूलाई घरबाट बाहिर निस्कन प्रतिबन्ध लगाएको छ। यद्यपि अति आवश्यकीय औषधि लगायत सप्लाई कार्यमा भने प्रतिबन्ध नरहने बीबीसीले जनाएको छ। नेपालको जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकारी राजेश कुमार गुप्ताले नेपालमा हालसम्म कोरोना भाइरसको संक्रमण नभएको पुष्टि पार्नुभयो। जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म 456 जनाको परीक्षण भइसकेको छ। ती सबैको रिपोर्ट नेगेटिभ आएको बताइएको छ। अहिले थप 8 जनाको परीक्षण भइरहेको छ। यसको रिपोर्ट आज बेलुकासम्म आउने अस्पतालले जनाएको छ। प्रयोगशालामा शनिबार नेपालगञ्जको एउटा, पोखराबाट आएको 2 र बाँकी 5 काठमाडौँको गरी 8 जनाको कोरोना परीक्षण भइरहेको छ। चीनबाट सुरु भएको कोरोनाको प्रकोप अहिलेसम्म संसारका 149वटा देशमा फैलिएको छ।